नमस्कार, निर्वाचन विशेषमा यहाँलाई हार्दिक स्वागत छ। म देवानन्द नेउपाने। कार्यक्रम निर्वाचन विशेषमा हामी आसन्न निर्वाचनमा केन्द्रित भएर छलफल र कुराकानी गरिरहेका छौँ। यतिखेर उम्मेद्वारहरू मतदाताका बीचमा आफ्ना एजेन्डा र घोषणापत्र लिएर गइरहनु भएको छ। आज हामी बीच हुनुहुन्छ नेपाली कङ्ग्रेसको तर्फबाट कैलाली क्षेत्र नम्बर 2 बाट प्रतिनिधि सभा सदस्य पदका उम्मेद्वार विजय बहादुर स्वाँर। यहाँलाई हार्दिक स्वागत छ।
हजुर, धन्यवाद। शुभ प्रभात।
आराम हुनुहुन्छ?
ठिक छ।
जनतामाझ घर दैलो गरिरहनु भएको छ, जनताको मतलाई आफ्नो पक्षमा पार्न कसरत गरिराख्नु भएको छ। के छ, कस्तो पाउनु भएको छ मतदाताको प्रतिक्रिया?
म त यो पहिलोचोटि भए हुनाले मेरो लागि एउटा नौलो अनुभव पनि हो। राष्ट्रिय चुनाव त व्यावसायिक चुनाव, ट्रेड युनियन चुनाव त लड्यो धेरै, नेसनल चुनावहरू, तर यो क्षेत्रीगत रूपमा पार्टीको यो चुनाव भनेको चाहिँ बेग्लै किसिमको एउटा हुँदो रहेछ। सबैभन्दा मलाई चाहिँ खुसी कहाँ लागेको छ भन्दाखेरि फेरि धेरै पछि यो माटोसँग जोडिन पाएको छु। बाल्यकाल यहीँ बितायो, सबै चिज भयो यो, र अनि त्यसपछि यहाँ रहेको चाहिँ जनतासँग, हरेक समुदायसँग, फेरि मेरो त पुरानो सम्बन्ध थारू समुदायसँगै हो। यो पहाडी समुदाय धेरै कम भएको अवस्थामा उहाँहरूसँग, ती दाजुहरूसँग, तिनीहरू चाहिँ अग्रजहरूसँग भेट्ने मौका मैले पाइरहेको छु र आफ्नो माया स्नेह साँसारा गरेर उहाँहरूको आशीर्वाद पाउने जुन एउटा मलाई मौका मिलेको छ, मेरो लागि ठुलो अचिभमेन्ट हो यो।
विजय स्वाँर एउटा मजदुरहरूको नेता हुँदै केन्द्रीय नेतृत्वमा रहेका विजय स्वाँर अहिले जनताको माझमा र जनताको एजेन्डा बोकिरहँदा कतिको चाहिँ जनताको साथ समर्थन पाइराख्नु भएको छ?
होइन, मैले अघि नै हजुरलाई भने, त्यो हुनाले मैले चाहिँ के भन्दाखेरि अब अहिलेको यो नयाँ जेनेरेसनले कति मलाई नचिनेको पनि हुनसक्छ, अब नेसनल रूपमा काम गरे उनीहरूले कतिपय अब मिडियामा पनि देखाएको हुनसक्छ, तर जुन चाहिँ एउटा सामिप्य पुर्खादेखिको एउटा चाहिँ हाम्रो सम्बन्ध, एउटा चाहिँ भावना जुन जोडिएको थियो, त्यो कुरासँग अहिले चाहिँ फेरि रिन्यू गर्ने बेला भयो मलाई। र भेट्ने, रिन्यू गर्ने, कुरा गर्ने हुनाले बडा माया पाएको छु, स्नेह पाएको छु। र जुन हिजोदेखि विगतदेखि हाम्रो परिवारले इमान्दारी छ, मेरो बुवाले इमान्दारी साथ जुन काम गर्नुभयो, नेसनल लेभलमा चाहिँ गृहमन्त्रीदेखि धेरै पदहरू पाउनुभयो, चाहिँ 22 सालमा यहाँकै जिल्ला पञ्चायतको निर्विरोध चाहिँ जिल्ला सभापति सुरु हुँदै यहाँको पञ्चायत भन्दा त्यो माया, त्यो स्नेह र यो माटो अहिले पनि म तपाईँसँग उभिरहँदाखेरि यहाँको कुरा गरिरहँदा यही माटोले बनाएको मान्छे हो।
जनताको साथ पाउनुहुन्छ, ढुक्क हुनुहुन्छ?
नै, त्यसमा त मलाई कुनै शङ्कै छैन। अब जिताएर आफ्ना ठाउँमा छन्, तर जुन स्नेह, माया, सद्भाव पाएको छु, जुन आशीर्वाद पाइरहेको छु, यसले नै मेरो विजयलाई सुनिश्चित गर्छ भन्ने मेरो आकलन हो।
अब यो प्रतिनिधि सभा सदस्य पदको आसन्न निर्वाचनमा छौँ, विजय स्वाँरको उम्मेदवारी किन र के का लागि?
हजुर, यस्तो हो, प्रमुख त मैले अघि पनि भने, म यो ठाउँको सेवा गर्न भनेर आएको हो। यो के लिने भन्दा पनि यो ठाउँले मलाई धेरै चिज दिइसकेको छ। आज म तपाईँहरूको अगाडि उभिरहँदाखेरि यही माटोले बनाएको मान्छे हो, यही माटोले दिएको चिज हो, यही समुदायले मलाई बनाएको हो। 13 महाधिवेशनमा महाधिवेशन प्रतिनिधि बनाए कङ्ग्रेसका साथीहरूले, नेताहरूले। त्यसपछि 14 महाधिवेशनमा महासमिति बनाए। त्यही आधारको आशीर्वादले आज एउटा चाहिँ विशेष परिस्थितिमा विशेष महाधिवेशनमा केन्द्रीय सदस्यको रूपमा पनि मेरो ठुलो अचिभमेन्ट हो नि त यो। तर म हिजो अहिले हजुरले भने जस्तो म एउटा तल्लो ग्रास रुटबाट एउटा मजदुर सङ्गठनमा यातायात मजदुर सङ्घसँग काम गर्दै गर्दै अहिले पनि विज्ञ सल्लाहकार, ट्रेड युनियन कङ्ग्रेसको विज्ञ सल्लाहकारको रूपमा अहिले पनि कार्यरत छु। व्यावसायिक रूपमा देशभरिको चाहिँ सार्वजनिक यातायात यति ठुलो चाहिँ लगानी भएको लगभग 13-14 खरब रुपियाँ नेपालीको मात्र लगानी छ। त्यसमा लगभग 15 लाख श्रमिकहरू प्रत्यक्ष रोजगार छन्। त्यसको चाहिँ नेतृत्व मैले गरेर काम गरेको मान्छे। त्यसमाथि पनि के हो भन्दाखेरि मलाई मेरो प्रोफेसनल अर्गनाइजेसनमा चाहिँ के भन्दाखेरि सबै पार्टीले, त्यो एमाले होस्, माओवादी होस्, स्वतन्त्र पार्टी होस्, सबै पार्टीले मलाई चाहिँ स्वीकारेको, सर्वसम्मत रूपमा यो क्षमतावान चाहिँ यसले काम गर्न सक्छ भनेर मलाई माया विश्वास गरेर त मलाई सर्वसम्मत रूपमा चाहिँ चयन गरे हो नि त। त्यो बेला हाम्रो त प्रतिनिधिमा त 22देखि 2300 प्रतिनिधि हुन्छ अधिवेशनमा, झन्डै एउटा पार्टीको अधिवेशन जस्तो हुन्छ। त्यसले सर्वसम्मत रूपमा स्वीकार्नु भनेको त्यो मेरो लागि ठुलो चाहिँ गहना हो। त्यो हुनाले अहिलेको अवस्थामा महत्त्वपूर्ण मात्र अब विकास निर्माणको कुराहरू त्यो एउटा प्रक्रिया रूपमा हुने हो। मुख्य यहाँको नागरिकको कुरा यहाँको चाहिँ मान्छे, यहाँ हाम्रो आम जनता भनेको किसानै हो। जस्तो म पनि एउटा किसान परिवारबाट हुर्केँ, म पनि अहिले पनि यहीँकै अनाज खाएर म बसिरहेको छु। व्यवसाय गर्न त आफ्नो एउटा पाटो त छ, तर अनाज त मैले यही माटो अहिले पनि खाइरहेको छु त। त्यो हुनाले यो अनाजको मूल्य चाहिँ पाउनुपर्छ भन्ने हो। मैले अहिले श्रमिक न्याय भन्दा यस्तो न्याय होइन, अधिकार हो उनीहरूको।
किसानले न्याय पाउनुपर्छ, श्रमको
त्यो कसैले दिने दया माया न्याय होइन, उसको राइट्स हो, उसको अधिकार हो, त्यो अधिकार उसले पाउनु। जस्तो एउटा शिक्षक कुनै पेसामा काम गर्नेको सरकारले निर्धारण गरेको छ यति रुपियाँ तलब भनेर भनेको छ त, त्यति पाउँछ नि त। अनि किसानको अनाजको मूल्यको तय हुनु पर्दैन, खालि घोषणा गर्नुहुन्छ। अस्ति 3400 रुपियाँ घोषणा गर्थ्यो धानको, तर मैले धान बेच्दाखेरि मैले 2400मा बेच्न पर्यो। अनि त्यो 1000 रुपियाँको ग्याप चाहिँ कहाँ गयो त? त्यो हुनाले हाम्रो यो देशको यो माटोको यो श्रमिक किसानले गरेका मेहनत पसिनाको उचित मूल्य सरकारले निर्धारण गर्नैपर्छ। निर्धारण भने त्यो बोलेर होइन, कार्यान्वयन त सरकारले खरिद गर्नु पर्यो नि त, ती कुराहरू खरिद गर्नु पर्यो।
कार्यान्वयनमा आउनु पर्यो।
अनि मार्केट स्टेबल हुन्छ। पहिला त गर्थ्यो त सरकारले, विभिन्न ठाउँमा काँटाहरू खोल्थे, सरकारले धान खरिद, अनि अलिकति हतार हुनेलाई क्यासैमा गर्नुपर्नेलाई चाहिँ तपाईँको चाहिँ 100-200 रुपियाँ कममा बिक्री गर्दा क्यासमा हुन्थ्यो। कमसेकम मार्केटलाई स्टेबल गर्ने दायित्व त सरकारको, व्यापार नगर्ला सरकारले, तर मार्केटलाई स्टेबल गरिदिने, मार्केट अनुमान गरिदिने, श्रमिकको चाहिँ कृषि श्रमिकको चाहिँ जुन अधिकार हो त्यो अधिकार अहिलेसम्म त्यो रूपमा पाउन सकेका छैन। अर्को मलका कुरा नेसनल इस्यु छ, कहिले पनि टाइममा चाहिँ यो किन पाउँदैन, किन हो भन्दाखेरि हाम्रो जुन चाहिँ किन हामी कहाँ त मल बन्दैन, बाहिरबाट अब मल कारखाना खोल्ने भने त छ सरकारले, त्यसमा पनि एउटा पहल हुन्छ। र अर्को कुरा भनेको चाहिँ के भन्दा जुन यो चाहिँ टेन्डर गर्ने जुन चाहिँ हाम्रो ऐन नियम कानुन छ यो नै रूपान्तरण गर्नुपर्नेछ खरिद प्रक्रिया।
खरिद प्रक्रिया, खरिद ऐन,
किन भन्दा एउटा तपाईँले बोकिरहेको पेन खरिद गर्ने र हवाईजहाज खरिद गर्ने एउटै कानुन छ, अनि यो कसरी सम्भव छ? अनि समयमा उपलब्धै हुँदैन, किसानले चाहेका बेलामा मल पाउँदैन। अब बिउ बिजको कुरा गर्ने भने त सहुलियत दरमा पाउनु पऱ्यो नि त किसानले, उसको त अधिकारको कुरा हो नि त। त्यो हुनाले यी कुराहरूलाई चाहिँ हामीले चाहिँ अबको एजेन्डाको रूपमा त्यो कुरालाई फोकस गरेर हामी अगाडि बढ्छौँ। र एउटा अर्को कुरा भनेको के हो भन्दाखेरि जुन चाहिँ किसानका लागि आएका सहुलियतहरू किसानको हातमै पुगेको छैन। त्यो किन पुगेन भन्दाखेरि यति झन्झटिलो प्रक्रिया छ, त्यो सहुलियत पाउनको लागि पनि यति झन्झटिलो छ, त्यो कागजपत्र एउटा साधारण किसानले तपाईँको पुऱ्याउनै सक्दैन।
त्यो पनि जसको छ, जसको बढी बिघा जमिन छ, जसको चाहिँ आम्दानी छ, त्यसलाई मात्रै अनुदानको व्यवस्था छ अहिले पनि।
नै मैले भने त्यही भने त उसले पुऱ्याउनै सक्दैन भने। अनि त्यहाँबाट जति पशुपालनमा आउँछन् त्यो पनि एउटा कागजी रूपमा बनाउने, पैसा खाने। यो प्रक्रियाको अन्त गरेर किसानलाई जसको हातमा लाल पूर्जा छ उसले पाउनुपर्छ। उसको धरौटी भनेको, उसको सम्पत्ति भनेको त्यही हो त। सरकारले अहिले भन्यो त, तपाईँले ब्याचलर पढ्नुभयो, डिग्री पढ्नुभयो, त्यो डिग्रीको सर्टिफिकेट राखेर तपाईँले सफ्ट लोन पाउनुहुन्छ अथवा अनुदान पाउनुहुन्छ भने अनि किसानलाई दिनु परेन त्यो कुरो। किसानले आफ्नो लाल पूर्जा राखेपछि त्यो सफ्ट लोन पाउनुपर्छ किसानले। किनकि ब्याङ्कहरूको चाहिँ आज सबैभन्दा ह्याम्पर भएको ब्याङ्कको ब्याजले हो। ब्याङ्क मुनाफा मात्र कमाउने हो र सेवा गर्नु परेन ब्याङ्कले भन्यो भने उल्टो हुन्छ यहाँ। तर म एउटा व्यवसायिक पनि हो नि त, मैले कुनै पनि व्यवसाय गर्ने बेलामा मैले हेर्छु त, हिसाब गर्छु नि त, म यति रुपियाँ लगानी गर्छु, यति ब्याज तिर्छु, यो यहाँ गर्छु, यति आम्दानी हुन्छ भनेर मैले क्यालकुलेट गर्ने हो भने 7%मा 6%मा लिएको ब्याज दर एकैचोटि 17-18% पुऱ्याइदिएपछि अनि त्यो व्यवसाय बाँच्छ। आज सबै त्यही धराशयी भएन। यहाँ सबैभन्दा बढी यो चाहिँ पोल्ट्री फार्मवालाहरू सडकमा आइसके, राज्यले हेर्न पर्दैन त्यो कुराहरू। राज्य त्यो हुनाले हामीले यो परिवर्तन गर्नुपर्छ, कानुनी रूपमा गर्नुपर्छ। जसका यसरी कृषिमा लागेका, यो चाहिँ पशुपालनमा लागेका जति पनि यहाँका नागरिक छन् तिनीहरूलाई जुन अप्ठ्यारो परेको छ, सरकारले अब त्यसलाई ऋण उद्योग गरेर सहुलियतपूर्ण तिनीहरूलाई राहत दिने काम गर्नुपर्छ। किनभने सानोतिना लोनहरू छन्, धेरै करोडौँ पनि छैन, कसैलाई 10 लाख 20 लाख रुपियाँ छ, सरकारले अनुदान दिएर पनि त्यसलाई मिलाउनुपर्छ। अब नागरिकलाई बाँच्ने अधिकार त दिनु पऱ्यो नि त सरकारले, होइन? त्यो हुनाले के भन्दाखेरि त्यसमाथि पनि अहिले के भन्दाखेरि हाम्रो नागरिक यहाँबाट चाहिँ सबै चाहिँ परदेश गइरहेछन् कामका लागि। किन भन्दाखेरि यहाँको आम्दानीले नपुगेर गएको हो। मलाई अझै याद छ, म युवा अवस्था हुने बेलामा थारू समुदाय त कोही भारत गएर कामै गर्दैनथे, बरु हामी पहाडीहरू चाहिँ पहिलादेखि मुम्बईसम्म जाने काम चाहिँ हाम्रो हुन्थ्यो, तर यहाँको जाँदैन थियो, यहीँ हुन्थ्यो। यहाँको अनाजको मूल्य यति बलियो थियो, हामीसँग पैसा पनि हुँदैन थियो त्यो बेलामा। हामीले धानै दिएर त्यो चाहिँ खुर्सानी किन्दा होस्, नुन किन्दा होस्, कपडा किन्दा होस्, जे गर्दा पनि धानै प्रयोग गर्थ्यौँ। रमाइलो कुरा त हामी मैले भन्छु, सुरु सुरुमा यहाँ भिडियो देखाउने बेलामा धान बोकेर धान तौलिने ठाउँ हुन्थ्यो भिडियो हेर्ने बेलामा।
जान्थ्यौँ।
भनेपछि त्यो मैले भनेको कुरा यति धानको पनि मूल्य थियो, आज यति धानको मूल्य छैन। त्यो हुनाले यो सरकारले हेर्नुपर्ने कुराहरू हो। अहिले अर्को कुरा हामीलाई के भन्दाखेरि यो माटोबाट अलग भयो हाम्रा छोराछोरीहरू। पढ्ने बित्तिकै के भन्दाखेरि त्यो माटोमा जाने, कृषि खेती गर्ने भन्ने त्यो कन्सेप्टै डेभलप भएन। हाम्रो पढाइ कस्तो भयो भन्दा बेरोजगार उत्पादन गर्ने पढाइ भयो। यसलाई अब रिफर्म गर्नुपर्छ। पढ्न पनि चाहिँ नागरिकले, हाम्रो त घोषणापत्रमै छ यो चाहिँ के भन्दाखेरि कसैले एक रुपियाँ खर्च गर्न नपर्ने गरेर चाहिँ यसलाई व्यवस्थापन गर्ने भनेको छ। स्वास्थ्य शिक्षाका यी विषयहरू निःशुल्क हुनुपर्छ। राज्यको पनि दायित्व हुन्छ नि त, हामी त ट्याक्स तिर्छौँ त, ट्याक्सबाट हामीले के पायो त? खोइ सोसल जस्टिस खोइ त हामीलाई, सामाजिक सुरक्षा खोइ हामीलाई, हुनेलाई मात्र सामाजिक सुरक्षा, अनि जसलाई निडेड पिपल छ, जसलाई आवश्यक छ त्यसको लागि सामाजिक सुरक्षा छैन। त्यो हुनाले यो असङ्गठित क्षेत्रमा पनि सामाजिक सुरक्षाको चाहिँ सरकारले एकदमै स्ट्रङली हेर्नुपर्छ। सरकारहरूलाई केन्द्रीय सरकारमा कुरो मात्र होइन, तीन सरकार छ यहाँ, स्थानीय सरकार, प्रदेश सरकार र केन्द्रीय सरकार, सङ्घीय सरकार, केन्द्रीय सरकार।
सङ्घीय सरकार
हामीले भने उठाएकै ट्रेड युनियनमा उठाएकै कुरा के भन्दाखेरि यहाँ रहेको श्रमिकको पञ्जीकरण वडाले गर्नु पर्यो, स्थानीय सरकारले पञ्जीकृत गर्नु पर्यो। यी हुन् हाम्रा वडाका चाहिँ यी हुन् किसान भनेर पञ्जीकृत गर्नु। हाम्रो यहाँ लेबर कति छन् होइन, यो चाहिँ कन्स्ट्रक्सनमा कति छन्, त्यो डाटा त स्थानीय सरकारले राख्नु पऱ्यो नि त आफ्नो नागरिकको। खोइ त त्यतातिर पहलै भएको छैन। कानुनमा त आयो, पञ्जीकरण गर्ने कानुन आयो, तर काम भएन, काम भएको छैन।
कार्यान्वयन छैन, जिरो।
अब हामीले जिरो लेभलबाट त्यसलाई सुरु गरेर चाँडोभन्दा चाँडो त्यसलाई चाहिँ हामीले आम नागरिकलाई जोड्ने काम हामीले गर्नुपर्छ। यो चाहिँ 23 गतेको जुन चाहिँ एउटा ठुलो चाहिँ आन्दोलन थियो, जनविद्रोह थियो, त्यो भनेको फेरि एउटा जेनजी समूहको मात्र होइन, उनीहरूले लिड गरे, त्यो सबै नागरिकको चाहिँ संलग्नता थियो। त्यो के को लागि थियो भन्दा भ्रष्टाचारको विरुद्धमा थियो, कुशासनको विरुद्धमा थियो, ए सरकारले दिनुपर्ने डेलिभरको कुरामा डेलिभरीको कमी कमजोरीका कुराहरू थिए र चाहिँ के भन्दाखेरि हुने खाने वर्गले मात्र चाहिँ यो समाजमा चाहिँ बाँचेको अवस्था देखियो। त्यो हुनाले यसलाई चाहिँ समाधान गर्नको लागि अब नयाँ सोचका आधारमा कङ्ग्रेसले त हेर्नुहोस् आफ्नो चाहिँ आफूलाई रूपान्तरण गरेर अगाडि बढिसक्यो। बदल्यो काङ्ग्रेस बदल्छौँ देश भनेर हामी त अगाडि बढी नै सक्यौँ। एउटा युवाको नेतृत्वमा चाहिँ दिएर यो आन्दोलनपछि यो विद्रोहको कसैले ओनरसिप लिएको छ भने त्यो नेपाली कङ्ग्रेसले मात्र हो, अरू कसैले लिएको मैले देखिनँ। दिनुभयो होला, त्यसलाई भावनात्मक दिनु होला, ऊ होला, तर त्यो मैले देखाएको छैन। नेपाली
अहिले जनताको प्रश्न छ, ठ्याक्कै हामी त्यही बुदामा प्रवेश गरेका छौँ।
हजुर
नेपाली काँग्रेस पटक पटक सत्तामा गयो, 2007 सालपछि, 2036 सालपछि भनौँ, 2047-48 पछि, तर गर्न सकेन। अहिले कसरी चाहिँ भ्रष्टाचार न्यूनीकरणका कुराहरू हुन्, स्वरोजगारका कुराहरू हुन्, सुशासनका कुराहरू अहिले नेपाली काँग्रेसले गर्दैमा कसरी जनताले पत्याउने भन्ने मतदाताहरूको प्रश्न छ।
नेपाली कङ्ग्रेसलाई पत्याउने भने कुरा के हो भन्दाखेरि नेतृत्वको एउटा कुरा हुन्छ, व्यक्तिको कुरा। पार्टीलाई त विश्वास गरिरहेको छ त अहिलेसम्म। जहिले जहिले सङ्कट पर्छ नेपाली कङ्ग्रेसले यसलाई लिएको हो त। नेपाली काँग्रेस यो चाहिँ अहिले आउने झलक आउने झुलुक आउने पार्टी होइन नि त यो त। यसको त गर्विलो इतिहास छ। त्यो इतिहास यसमा त धेरै नागरिकको त लगानी छ यो पार्टीभित्र। अहिले पनि हेर्नुहोस्, गाउँघरमा म भेटिरहेको छु, उहाँहरूले केही पाउनु भएको छैन। लास्टमा अन्तिम भनेको म मर्दाखेरि चार तारा झन्डा ओढेर मर्न पाऊँ भने यहाँ हजारौँ चाहिँ हाम्रो हाम्रो क्षेत्रमा चाहिँ नेताहरू हुनुहुन्छ। उहाँहरूले पार्टीको लागि नेपाली कङ्ग्रेसले हिजो मैले भने इतिहासतिर त सबैलाई थाहा छ, गर्विलो इतिहास छ नेपाली कङ्ग्रेसको, सङ्कट पर्छ। अहिले पनि नेपाली काँग्रेस यस्तो पार्टी हो, यसले चाहिँ अरू पार्टीले के गरे भने त्यो अरू पार्टीको विरोध गर्न, तर नेपाली काँग्रेस पार्टी हो समय सापेक्ष यो परिवर्तित भएर अब नयाँ नेतृत्वको साथ अगाडि बढेको छ। त्यो
पहिलेको भन्दा सुधारिन्छ अब काङ्ग्रेस।
होइन, त्यो त समयको वेग हो। समयको वेगलाई नचिन्नु भनेको त डाइनोसर्स हुने हो त। जसले समय परिस्थितिलाई चिन्न सक्दैन त्यो डाइनोसर्स हुन्छ। हेर्नुहोस्, त्यो हुनाले यत्रो भरोसा भएको, यत्रो इतिहास भएको, फेरि यहाँ मात्र होइन, विदेशी छिमेकीले पनि विश्वास गरेको पार्टी हो यो।
यसलाई चाहिँ एक किसिमको चाहिँ वातावरण बनाएर अगाडि छ। अहिले त राष्ट्रियतै सङ्कटमा छ, हिजोको जस्तो परिस्थिति छैन त। त्यसलाई चाहिँ कसरी हामीले इन्ट्याक्ट गर्न सक्यौँ भने नेपाली काँग्रेस यी नेपालको राष्ट्रियता लोकतन्त्र बचाउन सक्ने एउटा खम्बा पिलर भनेको नेपाली काँग्रेस हो। अहिले नेपाली काँग्रेस नयाँ स्वरूपमा अगाडि बढिसकेको छ। जनताको पनि यसमा अहिले उर्वा माया देखिरहेको छ। अब चाहिँ के हुन्छ कि भन्ने विश्वास छ। के निराश त छ, निराशै नभए होइन, त्यो निराशलाई आशमा हामी लगिरहेको छौँ। दिशा र दशा, देशको दिशा र दशा बदल्ने गरेर नेपाली काँग्रेस अगाडि बढिसकेको छ।
अब यो आसन्न निर्वाचनको सङ्घारमा छौँ। प्रतिनिधि सभा एउटा नीति ऐन नियम कानुन बनाउने थलो हो। कतिपय राजनीतिक दलका नेताहरू अथवा अहिले उम्मेदवारहरू अहिले एउटा विकासको चाहिँ योजनाहरू बाँडिराख्नु भएको छ। खास तपाईँको योजना के?
यस्तो विकास त हामीले गर्ने नै हो, निरन्तर प्रक्रिया हो।
निरन्तर हुने प्रक्रिया हो यो।
त्यसमा स्थानीय तीन तहको सरकार छ नेपालमा, स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकार। त्यसमा पनि सङ्घीय सरकार केन्द्रले गर्नुपर्ने बजेट राख्नुपर्ने गर्नुपर्ने कुरा त त्यो अटोमेटिक हुने कुरा हो। मुख्यतः के भने कोअर्डिनेसन स्थानीय सरकारको हुनु पर्यो। स्थानीय सरकार र प्रदेश सरकार र सङ्घीय सरकारको कोअर्डिनेसन, यसको कोअर्डिनेसन अनुसार नै यहाँ डेभलप हुन्छ। यहाँ अहिले ल्याप्सेस के देखिरहेको छ क्षेत्रमा आउँदाखेरि, स्थानीय सरकारले एउटा बजेट हाल्ने अनि सङ्घीय सरकारले अर्को अर्को बजेट हालिदिने र चाहिँ के भन्दाखेरि चाहिँ तपाईँको केन्द्रबाट आउने बजेट अर्कै हिसाबले आउने, त्यसले गर्दा त्यो म्याचै भएन। अनि कुनै राम्रो प्रोजेक्ट नआउने। हामीले सबैभन्दा अहिले भाग्य हामी कहाँ छौँ भन्दाखेरि लम्की चुवामा जस्तो यहाँ मेयर नेपाली काँग्रेसकै हुनुहुन्छ, यहीँकै मुख्यमन्त्री हुनुहुन्छ, यहाँ सबै मिलाएको छ। फेरि अरू पालिकामा मिलाएको छैन हेर्नुहोस्, किनभने अर्को पार्टीको हुने बित्तिकै त्यो काहीँ न काहीँ कुरा नमिल्ने रहेछ। त्यो हुनाले तीन तहको सरकारै एउटै पार्टीको भयो भने के भने यो विकास निर्माणका कुरामा, बजेटमा, इस्युमा वडा इकाइलाई भन्दा त्यो ठाउँको बारेमा अरूलाई थाहा हुन्छ, त्यहाँ के आवश्यकता छ, त्यहाँको नागरिकलाई के आवश्यकता छ, त्यहाँ पुलका आवश्यकता छ कि झुल्के पुलको आवश्यकता, बाटाको छ त्यो चाहिँ कटानीको का कुराहरूलाई रोक्ने कुरा छ कि, यी कुराहरू त स्थानीय सरकारलाई थाहा हुन्छ। तर स्थानीय सरकार अनुसारको चाहिँ बजेटिङ गर्नु पर्यो, त्यसलाई चाहिँ एउटा सिस्टममा लिएर आउनुपर्छ। मुख्य कुरो यो विकास निर्माण। अब यो क्षेत्रको कुरा गर्दाखेरि दुई तिनवटा कुरा मैले अघि भने, कृषिलाई आधुनिकतामा लानै पर्यो, एउटा इम्पोर्टेन्ट कुरा उसको अधिकारको रूपमा पर्छ। एउटा चाहिँ शीत भण्डार यहाँ अति नै आवश्यक छ होइन। मोन्यालतिर हेर्नुभयो भने त्यहाँ फलफुल खेतीको चाहिँ ठुलो चाहिँ सम्भावना छ र चाहिँ जडीबुटीको त्यतिकै छ, पशुपालनको छ, कफीको हुनसक्छ। अब फेरि कस्तो हुन्छ भन्दाखेरि एउटा उम्मेदवार भनेको सबै चिज ज्ञान प्राप्त होइन। हामी पुरै एक्सपर्ट जस्तो गफ गर्छौँ, हामी एक्सपर्ट हुँदैन। हामीले त विज्ञ टोलीलाई लगाएर कमसेकम मैले यहाँबाट जितिसकेपछि एटलिस्ट 6 महिनाभित्र मैले के गर्छु भने एक्सपर्ट टिमहरू बोलाएर के हो त सम्भावित अध्ययन गराउँछु। मोन्यालतिरको अध्ययन के हो त, कुन कुन क्रप बालीहरू चाहिँ आउँछ, अहिले परम्परागत रूपमा एउटा बाली छ भने त्यसबाट पनि अरू केमा जान सकिन्छ त, त्यो कुराको अध्ययन हुन्छ। जडीबुटीमा कुन चाहिँ जडीबुटीको आवश्यकता, प्रशोधन केन्द्रहरू चाहिँ त्यहाँ नै उपलब्ध हुने गरेर प्रशोधन केन्द्र हुनुपर्छ। र मेटेरियल मात्र होइन नि त, किनभने त्यहाँको रोजगार पनि सिर्जना गर्नु पऱ्यो नि त। त्यो हुनाले कैलालीको हिसाबमा, यहाँ तराईको हिसाबमा चाहिँ लम्की चुवा यो तिन पालिकाको हिसाबमा कमसेकम डोडाझारीको चाहिँ एउटा औद्योगिक क्षेत्र बनाउने भन्ने कुरा कन्सेप्ट छ नि। हिजो गरेका विगतका गरेका जुनै पार्टीले गरे होस् त्यसको ओनरसिप चाहिँ अब लिनुपर्छ। अब त्यसलाई यो फलानु पार्टीले गर्यो त्यहाँ गर्ने हुँदैन भन्ने कन्सेप्टमा जानु हुँदैन। यसलाई चाहिँ ओनरसिप लिएर त्यसलाई राम्रो हुने कुरालाई अगाडि बढाउने हो। र एउटै कुरा के भन्दाखेरि यो वनको जुन चाहिँ झन्झटिलो ऐन छ, यो ऐन चाहिँ संशोधन गर्नुपर्छ। विकास निर्माणमा सबभन्दा ठुलो बाधक बनेको छ यो कन्सेप्ट के भने यो कटानी गर्नै हुँदैन भन्ने कन्सेप्ट जुन छ त्यसलाई चाहिँ अब चाहिँ वैज्ञानिक रूपले चाहिँ सोचेर यो कटानीका विषयमा पनि हाम्रा भएका जङ्गलको काठै कुहिएर गइरहेछन्, जुन पनि त्यो वैज्ञानिकको नाममा विकृति चाहिँ आउनु भएन। तर के भन्दाखेरि यो हाम्रो भएको वन जङ्गल यी रोडा खोला जुन यो प्राकृतिक रिसोर्स त हामीले उपयोग गर्ने हो त, अनि त्यो त्यतिकै खेर जान दिने होइन नि त। त्यसका लागि इमान्दार हुनु पऱ्यो। यसमा अर्को के भन्दाखेरि हामीले गभर्मेन्टले यहाँका स्थानीय सरकारले डेलिभर गर्नुपर्ने चिज चाहिँ सही हिसाबले डेलिभर गर्नु पर्यो। अब त्यहाँ उहाँहरूलाई सेवा सुविधा। अर्को मुख्य कुरा के भन्दाखेरि यो पाठ्यक्रम स्कुलको कुरा हाम्रो सबैभन्दा महत्त्वपूर्ण कुरा, हामी त एउटा एज भइसक्यो, अब हामीले सोच्ने भनेको युवाका बारेमा, छोराछोरीका बारेमा, नाति नातिनाका बारेमा सोच्ने हो नि त। अब त्यो जेनेरेसनको बारेमा सोच्ने हो। त्यो जेनेरेसनलाई यो माटोमा जोड्नु छ। माटोमा जोड्ने भनेको के भने विद्यालय पाठ्यक्रममै यो सम्बन्धी पढाइ हुनु पर्यो। अहिले हामी सबै टेक्नोलोजीमा छौँ। ल हेर्नुहोस् जान्छु, अब मेरो मोबाइल भनेको मोबाइलले के गर्छ भन्ने कुरा त एउटा पाठ्यक्रममै राखेर यसको बारेमा विकृति के हो यो बारेमा। अहिले हेर्नुहोस्, सानो सानोमा गाउँघर गएको छौँ, साना साना बच्चाहरू मोबाइल हेरेर बसिरहेको छ। त्यो मोबाइलले विदेशमा चलाउन पाउँदैन, कानुनी रूपमा चलाउन पाउँदैन, उसको मेन्टल हेल्थलाई असर गरिरहेको छ, त्यो जानकारी छैन। कमसेकम स्कुलमा त्यो कुरा बारेमा पढाउनु पर्यो। जस्तो हामीलाई पढाउँछ नि त स्कुलमा पढाउँदा चुरोट खानु हुँदैन, रक्सी खानु हुन्न, यो स्वास्थ्य बिगार्छ भने जस्तो यो मेन्टल हेल्थ, यो मानसिक स्वास्थ्यको लागि मोबाइल एकदमै खतरनाक चिज हो। त्यसको बारे टेक्नोलोजी पढाउनु पर्यो। कमसेकम हाम्रा स्कुलहरू डिजिटलाइज हुनु पर्यो अब, होइन? घर हात हातमा ल्यापटप त दिन सक्दैनौँ हामी सरकारले। कमसेकम क्लास कोठा, यो चाहिँ क्लासरुमहरू चाहिँ डिजिटल हुनु पर्यो, डिजिटल माध्यमबाट पढाउन थाल्नु पर्यो। त्यो ठुलो लगानी छैन।
अब
त्यसमा मैले अनुरोध गरेँ हाम्रो गुरुवर्गहरूलाई पनि अब रिफ्रेस गर्नुपर्छ, उहाँहरूलाई पनि रिफ्रेस, तालिम, उहाँहरूको जब लुज गराउने होइन, उहाँहरूलाई पनि तालिम दिएर गराउनुपर्छ। नयाँ नयाँ कुराहरूलाई चाहिँ अगाडि बढायो भने यी मान्छेहरू यही माटोसँग जोडिन्छ, यहीँ बस्नुहुन्छ। अनि यहाँ मेन कुरा भने मैले शीत भण्डारको कुरा गरेँ, एउटा चाहिँ यस्तो किसिमका उद्योगहरू चाहिँ आउनु पर्यो चाहिँ यो माटोसँग जोडिएको, कृषिसँग जोडिएको चाहिँ तपाईँको चाहिँ उद्योगहरू आउनु पर्यो।
अहिले प्रमुख समस्या भनेको र जनताको मतदाताहरूको उठ्ने प्रश्न भनेको भ्रष्टाचार, जो देशमा पनि अहिले भदौ 22-23 को घटनाले पनि देखायो। भ्रष्टाचारलाई अन्त्य गर्न र युवाहरूलाई स्वदेशमै गरेर खाने वातावरण सिर्जना गर्न विजय स्वाँरको, कङ्ग्रेसको नेतृत्वको अलग ठाउँमा होला, विजय स्वाँरको ठोस योजना के?
अनि मैले अघि पनि भने यो माटोसँग जोड्ने भनेको युवालाई यहीँ राख्ने भने हो एउटा। र हामीले पढाइ भनेको छौँ, टेक्निकल पढाइ भयो, यो चाहिँ यो तपाईँको चाहिँ जुन चाहिँ हामीले चाहिँ उद्योगको कुरा गरेका छौँ, उद्योगले पनि जोडेर आएको छ। पर्यटकीय सम्भावना पनि धेरै छ नि त। यहाँ चाहिँ धार्मिक पर्यटनमा त्रिवेणी धाम भयो, कैलाश धाम भयो बलचौडको, यहाँ बर्दगोरिया भयो, ठुला यी त तीर्थस्थल छ नि, त्यसलाई पनि एउटा धार्मिक पर्यटकको रूपमा हामी बढाउन सक्छौँ। चिसापानी त आफैमा एउटा पर्यटकीय क्षेत्र हो, त्यसलाई इन्फ्रास्ट्रक्चर डेभलप पनि हुँदैछ कि साथीहरू डेभलप पनि गरिरहनु भएको छ। यी कुराहरूले चाहिँ हामीले चाहिँ रोजगार पनि उत्पादन गर्न सक्छौँ र चाहिँ उ गर्न सक्छौँ। तर त्यसै भनेर अब यति हजारौँ रोजगार हुन्छ भन्ने कुरा होइन, रोजगार क्रिएट गर्ने आधारमा के के आधार हुन्छन्। अब म त एउटा मेरो त एउटा छोराले पानी फ्याक्ट्री, बेल्सी भन्ने पानी फ्याक्ट्री खोलेर बसेर रोजगार दिन थालिसकेका छौँ। त्यो त आफूबाट सुरु गर्ने हो कि, मुखले भनेर मात्र होइन, आफूबाट सुरु गर्नु पऱ्यो। त्यो विषयमा भ्रष्टाचारको कुरा भनेको नेपाली कङ्ग्रेसको प्रतिबद्धता पहिला सुरु त मैले कमिटमेन्ट गर्ने हो, म भ्रष्टाचार गर्दिनँ। मलाई भगवान्को कृपाले यो बिहानैको बखतमा मलाई एक साथ खानलाई मैले कुनै भ्रष्टाचार गर्नु पर्दैन। अलिअलि एक दुई बिघा जमिन बाँकी छ, पुर्खाको बाँकी छ, अब पहिला त धेरै नै थियो, त्यो चुरा बेच्दै बेच्दै गर्दै थोरै बाँकी छ। अब त्यसमा भात खानुको लागि मलाई कुनै भ्रष्टाचार गर्नु पर्दैन। अब कुनै खर्च गर्नुको लागि मैले आफ्नो व्यवसाय गरेको छु, यातायातमा लागेको छु, व्यवसाय गरेको छु, दुई चार पैसा त्यहाँबाट आउँछ। अब मेरो अब छोराछोरी पढाउनु पर्ने, केही गर्नुपर्ने पनि छैन। त्यो हुनाले यो ठाउँको सेवा गर्न भनेर आएको, कुनै भ्रष्टाचार गर्न आएन। फेरि यो रगतमा त्यो छँदा पनि छैन, फेरि त्यो कमाउनुपर्छ ऊ गर्नुपर्छ भन्ने छैन। मलाई चिन्ने मान्छेहरूलाई मेरो पेसामा तपाईँले सोध्नुभयो भने मलाई निट र क्लिन मान्छेको रूपमा लिन्छ, स्पष्ट यसले बोल्छ, जे गर्न सक्छ त्यही मात्र बोल्छु म। त्यो हुनाले यी कुराहरूलाई चाहिँ महत्त्वपूर्ण कुरा छ। मैले भने अघि सुन, मैले मान्छे तपाईँलाई के बिन्ती गरेँ भन्दाखेरि म यहाँ सेवा गर्न मात्र आएको हो, यहाँबाट केही लिँदैन, म दिन आएको। यो माटोले मलाई ठुलो ऋण लगाएको छ, यहाँको समुदायले मलाई ठुलो ऋण लगाएको छ, मेरो नेपाली कङ्ग्रेसमा रहेका नेताहरूले मलाई आजसम्म यहाँ पार्टीमा यो लेभलसम्म पुर्याउनु भएको छ, उहाँहरूको सेवा गर्न भनेर आएको हुँ। त्यो हुनाले एउटा जनगुनासो, सबभन्दा ठुलो जनगुनासो के छ थाहा छ तपाईँलाई? यो भ्रष्टाचार आफ्नो ठाउँमा उम्मेदवार हो नि, चुनावका बेलामा खुट्टा डोड्ने, पाउ डोड्ने, दुनियाँ गर्ने, दुनियाँ गर्ने, अनि चुनाव पछिका जवाबदेहिता छैन।
म त्यहाँ पुग्दै थिएँ हजुर। नफर्कने हो।
नफर्किने जवाबदेहिता हो, फर्किने भने त आफ्नो ठाउँमा भयो। जस्तो म यहाँबाट संसद भएर जाँदै गर्दाखेरि मिटिङका बेलामा चाहिँ केन्द्रमा म जाने नि हो, अरू बेलामा त यी माटोसँग जोडिनु पऱ्यो नि, होइन?
जनताको गुनासो सुन्नुहुन्छ, सम्बन्धित ठाउँमा लिनुहुन्छ।
र एउटा कुरा मैले के कमिटमेन्ट गरेको छु भन्दाखेरि कमसेकम मेरो 5 वर्षको अवधि हुन्छ हो, मैले प्रत्येक वर्ष भित्र चाहिँ यो फागुन के जेठमा चाहिँ बजेट आउँछ, त्यो बेलामा प्रत्येकवटा भेला बोलाएर होइन, वडामा गएर भेला बोलाएर त्यहाँको वडा, हाम्रो पार्टीको वडा अध्यक्ष, त्यहाँको क्रियाशीलहरू बेलाएर के के भयो त कामहरू, मैले के के गर्न सकेँ, कमिटमेन्टमा नेपाली काँग्रेसले के गर्न सक्यो, के के कुरा भयो, भएका कुरामा त उहाँहरूले धन्यवाद दिनुहुन्छ, हुन नसकेको कुरा पनि किन हुन सकेन त, त्यो जवाब त मैले दिनु पऱ्यो नि त। मैले बोल्ने, आज घोषणापत्रमा लेख्ने, प्रतिबद्धता देखाउने, त्यो देखाउनलाई हो र त्यो उनीहरूले एकाउन्टेबिलिटी हुनुपर्छ, जवाबदेहिता हुनुपर्छ। मैले आएर पब्लिकलाई, मलाई उहाँहरूले त उहाँको अधिकार मलाई दिया हो नि त, म नेता होइन, यो नेता भन्ने शब्दै हटाउनुपर्छ, किनभने उहाँहरूको अधिकार मलाई काम गर्न दिएको हुनाले म उहाँहरूको कार्यकर्ता हो। कार्यकर्ताको रूपमा मैले काम गर्ने हो, सेवकको रूपमा मैले काम गर्ने हो, मैले जवाफदेहिता गर्नुपर्छ। मैले कति गर्न सकेँ सकिनँ त्यो मैले जवाफ दिनुपर्छ। त्यो भयो भने के हुन्छ भन्दाखेरि नागरिकसँग जोडिन्छ, पार्टी पनि जोडिन्छ, अनि जसलाई जिम्मा दिएको छ त्यो पनि जोडिन्छ। तर भनेका कुरा सबै पुरा गर्न सकिन्छ भन्ने चाहिँ होइन फेरि, तर जवाबदेहिता त हुनु पर्यो नि।
हामी कार्यक्रमको अन्त्य अन्त्यतिर पुगिसकेका छौँ।
हजुर,
अब के छ यहाँको मतदातासँग आग्रह? अन्तिममा हामी निर्वाचनको सङ्घारमा पनि छौँ।
मेरो त यति नै हो विधि भने, एउटा चाहिँ तपाईँकै छोरा, तपाईँकै भाइ, तपाईँकै दाइ, तपाईँकै साथी, यही माटो तपाईँहरूकै सेवा गर्छु भनेर आएको छ। यसलाई माया गरिदिनु होला, मलाई एउटा सेवा गर्ने मौका दिइदिनु होला। मैले आफूले पुष्टि गर्ने यो गफले होइन, कामले गरेर ग्रासरुटबाट काम गरेर आएको मान्छे हो म, टपक्क काहीँ गरेर आएको मान्छे होइन। र चाहिँ यहाँसम्म आउँदै गर्दा 50औँ वर्ष पार गर्नु पऱ्यो मैले, होइन। मेरो बुवाको हिसाबमा त सुख आउनु पनि सक्थेँ नि त, तर म ग्रासरुटबाट पढेर अध्ययन गरेर आएको छु, खारिएर आएको छु, भावनात्मक रूपमा बुझेको छु, समस्या बुझेको र प्रब्लमलाई सल्भ गर्न सक्ने मसँग पनि क्षमता भएको हुनाले मलाई सहयोग गरेर तपाईँकै दुःख सुखमा काम लाग्ने मान्छे हो भनेर माया गरिदिनु होला। अब 2-4 दिन, अब चाहिँ 6 दिन बाँकी छ, त्यो हुनाले आजदेखि म उम्मेदवार होइन, हजुर सबै उम्मेदवार हो, मेरा लागि सबै उम्मेदवार हो। 21 गतेसम्म हजुर उम्मेदवार लाग्दिनु होला र 22 गतेपछि मैले हजुरहरूको कार्यकर्ताको रूपमा मैले काम गर्ने वचनसहित मैले यो ग्यारेन्टी तपाईँहरूलाई दिँदै मैले अनुरोध के गर्छु भन्दाखेरि रुखमा मतदान गरेर नेपाली काँग्रेसलाई एउटा चाहिँ विजय यात्राको रूपमा र देशको दिशा र देशको दशा र दिशालाई बदल्ने गरेर एउटा आशीर्वाद दिइदिनु हुन अनुरोध गर्छु।
समय र संवादको लागि धेरै धेरै धन्यवाद।
ल हजुर, तपाईँ पनि धन्यवाद। यो यस्तो महत्त्वपूर्ण बेलामा तपाईँले मलाई संवाद गरेर आफ्ना कुराहरू राख्न दिनुभयो, त्यसको लागि म आभारी छु।